अस्ट्रेलियाको सिडनीबाट प्रसारण भइरहेको चारकुने टिभीको विशेष बुलेटिन चारकुने क्लकमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म रूपेश ढोडारी। सुरु गरौँ हप्ताभरिका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। भिक्टोरिया राज्यकी स्वास्थ्य मन्त्रीद्वारा राजीनामा, कोरोना नियन्त्रणमा असफल भएको आरोप। थकाली सेवा समितिको आयोजनामा सिडनीमा पाँचौं टोर्ना भलिबल रनिङ कप 2020 हुँदै। यो वर्षको पद्मश्री पुरस्कार रद्द, निर्णय विवादास्पद भएको कारणले रद्द। मेलम्चीपछि देशकै दोस्रो ठूलो खानेपानी आयोजनाको काम सुरु। बेलायतले इराकबाट लुटिएको 4000 वर्ष पुरानो मूर्ति फिर्ता गर्ने। जापानका नयाँ प्रधानमन्त्री बिना शर्त किम जङ उनसँग भेट्न तयार। जब धाराबाट पानी होइन वाइन झर्न थाल्यो, एक रोचक खबर थाहा पाउन कृपया एकछिन प्रतीक्षा गर्नुहोस्। अब घटनाक्रम विस्तारमा। सुरुमा केही अस्ट्रेलियाली समाचारहरू। अस्ट्रेलियाको भिक्टोरिया राज्यकी स्वास्थ्य मन्त्री जेनी मिकाकोसले आफ्नो पदबाट राजीनामा दिएकी छिन्। गत शनिबार स्वास्थ्य मन्त्री मिकाकोसले मन्त्री तथा संसद दुवै पदबाट राजीनामा दिएको घोषणा गरेकी थिइन्। उनको राजीनामा राज्यका प्रिमियरले स्वीकृत गरिसकेको जानकारी प्राप्त भएको छ। कोरोना भाइरसको सङ्क्रमण नियन्त्रणका लागि होटल क्वारेन्टिनको व्यवस्थापन गर्न असफल भएकाले उनलाई स्पष्टीकरण पनि सोधेको थियो। सँगसँगै मन्त्री मिकाकोस र प्रिमियर ड्यानियल एन्ड्रुज बीच पनि सम्बन्ध राम्रो नरहेको भन्ने खबरहरू बाहिर आइरहेका थिए। उनको राजीनामापछि प्रिमियरले नयाँ स्वास्थ्य मन्त्रीमा मार्टिन फोलेलाई नियुक्त गरेका छन्। पश्चिम सिडनी स्थित लिडकमको वायट पार्कमा पाँचौं टोरन्हा भलिबल रनिङ कप 2020 आयोजना हुने भएको छ। थकाली सेवा समिति अस्ट्रेलियाद्वारा आयोजित उक्त प्रतियोगिता अक्टोबर 4 आइतबारका दिन हुने भएको जानकारी समितिका सचिव गजेन्द्र गौतमले दिएका छन्। भर्खरै सम्पन्न प्रेस मिटमा प्रतियोगितामा 9वटा टिमहरू सहभागी हुने, प्रथम तथा द्वितीय हुने टिमले ट्रफिज, मेडल्स, सर्टिफिकेट्स अनि नगद पुरस्कार क्रमशः $1705 र $805 पाउने प्रतियोगिताका निर्देशक तथा क्लबका कोच पुरन थकालीले जानकारी दिए। साथै प्रतियोगितामा best player of the tournament, best lifter, best skipper आदिले पनि छुट्टै छुट्टै पुरस्कारहरू प्राप्त गर्ने बताइएको छ। अब केही नेपाल सम्बन्धी खबरहरू। यो वर्षको पद्मश्री पुरस्कार रद्द भएको छ। सञ्जीव उप्रेती र मोदनाथ प्रसिद्धलाई पुरस्कार दिने निर्णय विवादास्पद भएपछि यो वर्षको पद्मश्री पुरस्कार रद्द भएको खिमलाल हरिकला लामिछाने प्रतिष्ठानले जनाएको छ। यसै आइतबार यो वर्षको पद्मश्री साहित्य पुरस्कार सञ्जीव उप्रेतीको उपन्यास हंस र पद्मश्री साधना सम्मान मोदनाथ प्रसिद्धलाई प्रदान गर्ने निर्णय गरिएको थियो। पुरस्कार दिने निर्णय भएकै दिन मोदनाथ प्रसिद्धमाथि यौन उत्पीडनको आरोप रहेकाले उहाँसँग बसेर पुरस्कार नलिने उप्रेतीले बताएका थिए। यस्तै गलत आरोप लगाएर विवादमा तान्न खोजेको भन्दै प्रसिद्धले समेत पुरस्कार नलिने बताएपछि प्रतिष्ठानले यो वर्षको पुरस्कार रद्द गर्ने निर्णय गरेको अध्यक्ष जीवा लामिछानेले विज्ञप्ति निकालेर जानकारी दिएका छन्। पुरस्कारका लागि छनौट भएका दुवै प्रतिभाले पुरस्कार अस्वीकार गर्ने घोषणा गरेपछि उनीहरूको इच्छालाई कदर गर्दै यस्तो निर्णयमा पुग्नु परेको विज्ञप्तिमा उल्लेख छ। लगानीका हिसाबले मेलम्ची पछिकै देशकै दोस्रो ठूलो पोखरा खानेपानी सुधार आयोजनाको काम पुनः सुरु भएको छ। कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि लागू गरिएको बन्दाबन्दीले यस आयोजनाको काम 5 महिनाभन्दा बढी समय ठप्प भएकामा अहिले एक जापानिज र 70 जना नेपाली मजदुरले काम सुरु गरिरहेका छन्। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको रु 5 अर्ब अनुदान सहयोग र नेपाल सरकारको ऋण लगानीमा निर्माणाधीन आयोजनाको काम आगामी दशैंपछि भने पूर्ण क्षमतामा सुरु हुने जनाएको छ। सन् 2021 अगस्त 11 भित्रमा आयोजना सम्पन्न गर्नुपर्ने सम्झौता रहे पनि हालसम्म 25% मात्र भौतिक प्रगति भएको बताइएको छ। सर्वोच्च अदालतले कोरोनाका नाममा सरकारले लकडाउनका बेला राहत बापत गरेको खर्च विवरण पारदर्शी बनाउन आदेश दिएको छ। साथै खर्च विवरणबारे निवेदनसहित माग्न आउने नेपाली नागरिकलाई कानुनी प्रक्रिया पूरा गरी सूचना दिन पनि भनेको छ। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको सुनवाईपछि यस्तो आदेश जारी भएको हो। अब केही विश्व समाचार। बेलायतले 4000 वर्ष पुरानो इराकी एक शिल्पकलालाई फिर्ता गर्ने भएको छ। अनुसन्धानबाट उक्त शिल्पकला लुटिएको प्रमाणित भएपछि बेलायती सङ्ग्रहालयले सोमबार कलायुक्त वास्तुलाई फिर्ता गर्न तयार भएको हो। गत वर्ष मेमा अनलाइन बिक्री केन्द्रले बिक्रीको लागि कलाको प्रस्ताव गरेपछि केही प्रमाणसहित उक्त कला इराकबाट लुटेको दावी गरिएको थियो। यसै आधारमा विशेषज्ञ लन्डन प्रहरी इकाइले सङ्ग्रहालयका विज्ञलाई बोलाई अनुसन्धान सुरु गरेका थिए।
सङ्ग्रहालयले एक विज्ञप्ति निकालेर भनेको छ कि अनुसन्धानले उक्त महत्त्वपूर्ण शिल्पकलालाई इराकबाट गैरकानुनी रूपमा बेलायत ल्याइ पुर्याइएको बेलायती अधिकारीहरूले पत्ता लगाएका छन्, जुन अब छिट्टै फिर्ता गरिनेछ। जापानका नयाँ प्रधानमन्त्री योशिहिडे सुगाले उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ अनसँग बिना शर्त भेट्न तयार रहेको बताएका छन्। उनले जापान DPRK Pyongyang घोषणाको स्मरण गर्दै त्यस अनुसार नै सम्बन्धलाई अगाडि बढाउन चाहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री सुगाले टोकियो र प्योङयाङका बीचमा रचनात्मक र सन्तुलित सम्बन्धको पक्षमा नै आफू रहेको र आफ्ना प्रतिबद्धता र उद्देश्यबाट पछाडि हट्ने र राम्रो अवसरलाई गुमाउने पक्षमा नरहेको पनि स्पष्ट पारेका छन्। अब एउटा रोचक खबरको पालो। भान्सामा भएको धाराबाट पानीको सट्टा वाइन बगेको कसैलाई मन नपर्ला र? उत्तर इटालीको क्यास्टेली भेट्रो गाउँका बासिन्दाहरूका लागि केही समय अघि केही घन्टाकै लागि भए पनि यो सपना वास्तविकता बनेको थियो। घरमा भएका हरेक धाराबाट वाइन बगेको थियो। स्थानीय वाइन निर्माता कम्पनीमा देखिएको प्राविधिक गडबडीका कारण बोतलमा प्याकिङ गर्न तयार गरिएको 1000 लिटर वाइन पानीको पाइपलाइनबाट पुगेको थियो, जहाँबाट त्यो पानी मानिसहरूको घर घरमा पुगेको थियो। स्थानीय सरकारले एउटा विज्ञप्ति जारी गर्दै यसले मानिसको स्वास्थ्यमा भने कुनै नकारात्मक असर नगर्ने बताएको थियो। यो रोचक खबरसँगै प्रमुख समाचारहरू सकिए। अब जाँदा जाँदै अन्त्यमा खबरका मुख्य शीर्षकहरू फेरि एकपटक। भिक्टोरिया राज्यकी स्वास्थ्य मन्त्रीद्वारा राजीनामा, कोरोना नियन्त्रणमा असफल भएको आरोप। थकाली सेवा समितिको आयोजनामा सिडनीमा पाँचौं टोर्ना भलिबल रनिङ कप 2020 हुँदै। यो वर्षको पद्मश्री पुरस्कार रद्द, निर्णय विवादास्पद भएको कारणले रद्द। मेलम्चीपछि देशकै दोस्रो ठुलो खानेपानी आयोजनाको काम सुरु। बेलायतले इराकबाट लुटिएको 4000 वर्ष पुरानो मूर्ति फिर्ता गर्ने। जापानका नयाँ प्रधानमन्त्री बिना शर्त किम जोङ उनसँग भेट्न तयार। जब धाराबाट पानी होइन वाइन झर्न थाल्यो, एक रोचक खबरको खुलासा। यो सँगै यसपटकको विशेष चारकुने क्लब सकियो। अर्को हप्ता फेरि खबरहरूका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्ते।